सायद जिन्दगीमा मेरो जस्तो त कसैको पनि नभइदिए हुन्थ्यो, किनकि हरेक चाडपर्व आउँछ। सायद पैसाकै अभावको कारणले होला, मेरो घरमा कहिल्यै पनि सुख खुसी भन्ने चिज आएन। जिन्दगीमा कसलाई चाहना हुन्छ र रुने? सायद रुने चाहना नहुँदा नहुँदै पनि मेरो जिन्दगीमा किन यति धेरै चोटमाथि चोट आउँछ? सायद कुनै पर्व छैन मेरो मन नरुएको, मैले खुसी दिन नसकेको कुनै पर्व छैन, कुनै समय छैन। मैले खुसी दिन सके छैन र त मैले आफूलाई खुसीको कुनै महसुस गर्न पनि सकेको छैन। किन हुन्छ यस्तो जिन्दगीमा? सायद मेरो मात्र जिन्दगी यस्तै हो कि अरूको पनि जिन्दगी यस्तै हुन्छ? मलाई एकदमै अप्ठ्यारो हुन्छ। के सोचेको हुन्छ जिन्दगीमा, के के भइदिन्छ। जे गर्दैन भन्छु त्यो नै परि आउँछ। अब त खुसी होला भन्यो, फेरि त्यो खुसीको पनि खुसीको बाउ बनेर दुखी पैदा हुन्छ मेरो जिन्दगीमा। मेरो जिन्दगी किन यति हुन्छ? गरिबी पनि कति हुन सकेको, जन्मिँदा जन्मिँदै मरेको भए पनि त सारा यो दुःखहरू झेल्नु त पर्ने थिएन होला। जन्मिसकेपछि कि त राम्रो भइदियोस् जीवनमा, कि भने यस्तो अन्धकार जीवन कसैको पनि नभइदियोस्। त्यसैले त भन्न मन लाग्छ, के के सोचेको हुन्छ जिन्दगीमा, भइदिन्छ नसोचेकै कुरा। के के सोचेको हुन्छ जिन्दगीमा, भइदिन्छ नसोचेकै त्यही कुरा। खुसी उभङ्ग झराइदिन्छु भन्छ जिन्दगीमा, खुसी सारा लुटिदिन्छ निराशा भई त्यही कुरा। के के सोचेको हुन्छ जिन्दगीमा, भइदिन्छ नसोचेकै त्यही कुरा। यस्तै छ जिन्दगी, सुखभन्दा धेरै दुःख आइदिन्छ। खुसीमा सबै सँगै बसेर रमाउन मन त लाग्छ मलाई पनि, तर पनि विडम्बना, परिवारबाट टाढा भएर बस्नु परेको छ। यो मेरो रहर होइन, यो मेरो गरिबीको बाध्यता हो। यो कुरालाई परिवारले बुझिदिएको भए म पनि खुसी हुन्थेँ। मलाई रहर छैन परिवारबाट टाढा बस्ने, मलाई पनि धेरै मन छ परिवारबाट टाढा बसेर आउँदै गरेको चाडपर्वहरू रमाइलो गर्न, सबै परिवारसँग मिलेर हाँसी मालो गरेर परिवारसँग हातीमालो गर्दै काम गर्दै अगाडि बढ्न मलाई पनि मन नभएको होइन, धेरै मन छ। तर पनि चाहँदा चाहँदै परिवारबाट टाढा बस्न बाध्य बनाएको छ यो गरिबी माहौलले। त्यसैले मलाई परिवारसँग भेट गर्न आएन भनेर कति पनि चित्त नदुखाउनुहोस्। तपाईँलाई फोन गरेर म खुसी हुन्छु भन्ने एउटा विश्वासमा फोन गरेको हुन्छु, तपाईँले नै उल्टै झन् मलाई दुःख दिनुहुन्छ, दुखी बनाउनुहुन्छ भने म कसरी खुसी हुन्छु? प्लिज मेरो परिवारप्रति, परिवारभन्दा बाहिर बसेकोमा खुसी छ भन्ने नसम्झिदिनुहोस्। म जति तपाईँ दुखी हुनुहुन्छ त्योभन्दा पनि म दुखी छु।
मलाई रहर छैन, चाहना छैन परिवारबाट टाढा बसेर रमाउन। मलाई पनि मन छ तपाईसँगै मिठो सुख अनि दुःख सँगै बाँडेर बस्न मन छ। मलाई पनि धेरै दुःख लाग्छ। मेरो पनि मन भित्रभित्र कति रुन्छ कति रुन्छ, यो मनलाई मात्र थाहा छ। मैले केवल बाहिर मात्र देखाउन सकेको छैन। मलाई पनि धेरै गाह्रो छ यहाँ। झन् खुसी हुन्छु भनेर तपाईँलाई फोन गर्छु, तपाईँले झनै मलाई दुखी बनाउनुहुन्छ त म खुसी कसरी हुने? कसलाई सम्झाउने मेरो यो दुःखहरू, कसलाई सुनाउने अब म? तपाईँ भन्नुहोस्। तपाईँले दुःख सुनाउँदा मेरो मन खुसी हुँदैन, मेरो मन झन् दुख्छ। यो कुराहरूलाई तपाईँले बुझ्न जरुरी छ। तपाईँप्रति म धेरै खुसी हुनेछु। तपाईँको खुसी देखेर म धेरै नै खुसी हुनेछु। त्यो कारणले मलाई अन्यथा नसोच्नुहोस्। म तपाईँ बिना धेरै अधुरो छु। म परिवार बिना धेरै नै अपुरो छु। हो, म धेरै अपुरो छु परिवार बिना। परिवार नै मेरो सबैभन्दा ठुलो सर्वश्रेष्ठ हुनेछ। कृपया बुझ्ने प्रयास गर्नुहोस्। परिवार मेरो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण सदस्य हो।